2082 भदौ 24 भाटभटेनीका लागि कालो दिन भन्दा पनि हुन्छ। भाटभटेनी जस्तै कैयौंका लागि त्यो दिन सम्झिन पनि कठिन लाग्छ। नेपालको इतिहासमै नभएको आक्रमण भयो सरकारी, निजी क्षेत्र र व्यक्तिको सम्पत्तिमाथि। नेपालको निजी क्षेत्र पटक पटकका आन्दोलनको मार खेप्दै अघि बढ्दै थियो। सशस्त्र सङ्घर्ष, भूकम्प, नाकाबन्दी, राजनीतिक आन्दोलन, कोभिड यस्ता कैयौं कैयौं। तर भदौ 24 विगतका भन्दा पनि डरलाग्दो दिन बन्यो। मुलुककै अस्तित्व नामेट पार्ने प्रयास भयो। त्यसको ठूलो मारमा पर्यो निजी क्षेत्रको अग्रणी संस्था भाटभटेनी सुपर स्टोर्स। भाटभटेनीले काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न प्रमुख स्थानमा अन्तर्राष्ट्रिय स्तरका चेन स्टोर सञ्चालनमा ल्याएको छ। 27वटा स्टोर सञ्चालनमा थिए। दशौं हजार जेनजी समूहकै युवाले रोजगारी पाएका थिए। वस्तु व्यापार क्षेत्रमा लगातार 4 वर्षदेखि राज्यमा सबैभन्दा बढी कर दाखिला गर्दै थियो। दुर्भाग्य भन्नुपर्छ, भदौ 24को त्यस चपेटामा नराम्रो मारमा पर्यो भाटभटेनी। काठमाडौँ उपत्यकाका टङ्गाल, कोटेश्वर, बौद्ध, महाराजगञ्ज सहित चितवन, पोखरा, हेटौँडा, धरान, विराटनगर, बिर्तामोड लगायतका स्थानमा रहेका भाटभटेनी आगजनी गरेर ध्वस्त पारियो। 2-3 दिनसम्म आगो समेत निभाउन सकिएन। त्यसपछि 12वटा स्टोर खण्डहर बने। 12वटा भवनसहित त्यसभित्र रहेका सम्पूर्ण सामग्री जलाइयो। एस्केलेटर, लिफ्ट, फ्रिज लगायतका महँगा सामग्री पनि भवनसँगै जलेर नष्ट भए। भवनभित्रबाट एउटा सानो सामान पनि बाहिर निकाल्न सकिएन। त्यसबाहेक 9वटा स्टोरमा तोडफोड र लुटपाट गरियो। त्यहाँभित्र रहेका कैयौं महँगा सामग्री लुटियो, कति तोडफोड गरियो। 42 वर्ष लगातारको मेहनतले तयार पारेको मीनबहादुर गुरुङको साम्राज्यमाथि एकाएक धावा बोलेर खरानी बनाउने दुष्प्रयास भयो आन्दोलनका नाममा। राज्य संयन्त्र आफै निरीह अवस्थामा थियो, उद्धार गर्ने कोही थिएनन्। थिए त कतै छिमेकी त कतै कर्मचारी र परिवारका सदस्य। त्यस दिन गरिएको तोडफोड र आगजनीका क्रममा मात्रै भाटभटेनीको 10 अर्ब 85 करोड 67 लाख 98,854 रुपैयाँ बराबरको क्षति भयो। यही समाजबाट कमाएको हो, यही समाजका लागि खर्च गर्छु, भाटभटेनीका अध्यक्ष मीनबहादुर गुरुङले दोहोऱ्याइरहने वाक्य हो यो। उनले समाजकै लागि अर्बौं दान दिइसकेका छन्। आगजनीले तहस नहस भएको केही दिनमै प्रधानमन्त्री सुशीला कार्कीसँगको एक भेटमा त उनले राज्यलाई आवश्यक पर्छ भने आफ्नो बाँकी सम्पत्ति पनि दान गर्न तयार रहेको स्पष्ट पारेका थिए। दशौं हजार कर्मचारी, ती पनि जेनजी उमेर समूहका अधिकांश, दशैं तिहार बढी बिक्री हुने समयका लागि राखिएका सामग्री ध्वस्त भए। ती भवनमा जलेर निस्किएको आगोको मुस्लो जस्तै मुस्लो निस्किएको छ मुटुबाट। तर पनि मन र मुटु दह्रो पारे। समाज, आश्रित परिवार, राज्यप्रतिको दायित्व सम्झे। त्यो दिनलाई भुल्नु पनि थियो। त्यस दिनको पीडाले गल्नु पनि थिएन र फेरि पनि खरानीबाट उठ्ने प्रण गरे मीनबहादुर गुरुङले। आगोले जलाउन नसकेका तात्तातो फलाम हटाउँदै पुनर्निर्माणमा कसिए। उनै गुरुङले बालुवाटारमा रहेको मुख्य वेयरहाउस 3 महिना नपुग्दै पुरानै अवस्थामा फर्काइदिए। पुरानै अवस्थाको भन्दा पनि भव्य स्वरूपमा, जसलाई उनी आफ्नो मुटु ठान्छन्। मुटुको संरक्षण गर्नु आफ्नो मुख्य दायित्व रहेको बताउँछन्।
पहिलो कुरो चाहिँ हामीले मुटुलाई संरक्षण गर्ने अथवा चाहिँ के भनेदेखि आफ्नो दिमागलाई संरक्षण गर्ने त पहिलो हाम्रो चाहिँ कर्तव्य अथवा दायित्व हुन्छ। त्यही अनुसारले
गुरुङलाई 23 र 24 गतेको दिनलाई बिर्सनु थियो। त्यसैले पनि उनले आफूलाई दिनभर व्यस्त राखे। निर्माणमा खटिएका कामदारलाई अझै हौसला बढाइरहे। निर्धारित समयमै काम सकिदिएको भन्दै उनीहरूलाई थप बोनस दिए अनि उद्घाटनको दिनमा सबैभन्दा पहिला उनीहरूलाई नै सम्मान गरे।
मेरो टोटल चाहिँ टिमहरूले चाहिँ एकदम चाहिँ धेरै मिहिनेत गर्नुभयो र हामीले चाहिँ जुन चाहिँ 23 र 24को घटना घट्यो अथवा 24को घटना घट्यो त्यसलाई बिर्साउनलाई पनि मैले चाहिँ एकदमै बिजी राखेँ कि आफूलाई धेरै मतलब बिजी राखेँ भने त बिर्सिन्छ नि त।
उनी आफू जस्तै पीडामा रहेका अरू व्यवसायीलाई पनि भन्न चाहन्छन्, छिटो पुनर्निर्माणको काम थाल्नु, यसले पीडालाई कम गर्छ।
संरचना हुन प्रतिष्ठान नोक्सान भयो, त्यसलाई बिर्सनलाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो चाहिँ के भनेदेखि उसलाई चाहिँ पूर्ववर्षमा ल्याउनुहोस्।
उनलाई भदौ 23 र 24 को दिनलाई कसरी सम्झनुहुन्छ भनी गरेको प्रश्नमा भन्छन्,
अनि त्यो क्षणमा त मैले बिर्सिदिएको।
भाटभटेनीमा कार्यरत कर्मचारीलाई उनी जागिरे मात्रै ठान्दैनन्, परिवारकै सदस्य ठान्छन्। 12वटा स्टोर जलेर नष्ट भए, 9वटामा तोडफोड भए, तर पनि एकजना कर्मचारीलाई बिदा गरेनन्।
मैले मेरो चाहिँ जुन चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ मैले चाहिँ जागिर दिने, उनीहरूले जागिर खानेको त्यो सम्बन्ध छैन। उनीहरूसँग चाहिँ मेरो चाहिँ के भनेदेखि एउटा पारिवारिक सम्बन्ध छ। मसँग चाहिँ के भने 30औं वर्ष चाहिँ साथमा भएको चाहिँ भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कोही 20औं वर्षको छ, कोही नयाँ पनि होला। उनीहरूलाई मैले चाहिँ के भनेदेखि एउटा चाहिँ आफ्नो छोराछोरीलाई अथवा बच्चाहरूलाई जुन चाहिँ के भनेदेखि एउटा चाहिँ आफ्नो गार्जेनसिप दिने हो, त्यो गार्जेनसिप दिएको छु। त्यो गार्जेनसिप दिनको कारणले गर्दाखेरि मलाई तिमी अब मबाट टाढा हो भन्ने मलाई त्यो भन्नै आउँदैन। यहाँ कतिपय साथीहरू त धेरै पुराना पनि छन्, उनीहरूले तपाईँ जान्नुहोस् भनेर मैले कहिले भन्नु मेरो मुखबाट निस्किनै सक्दैन।
न त उनीहरूको तलब कट्टा नै गरे, न त दसैँ बोनस। भन्छन् उहाँहरूले पाउने सुविधा, बेसिक स्यालेरी, बोनस, दसैँमा पाउने रकम सबै पाइसक्नु भएको छ। वेयर हाउस जस्तै बाँकी स्टोरहरू पनि छिट्टै सञ्चालनमा आउँछन् त?
अहिले निर्माणको चरणमा चाहिँ हाम्रो चाहिँ कोटेश्वर भइरहेछ, महाराजगञ्ज भइरहेछ, अनि हजुरको चाहिँ के भनेदेखि बौद्धको टङ्गल पनि भइरहेछ, पोखराको, चितवनको, अनि विराटनगरको र उता बिर्तामोडको र हेटौडाको र मलाई चाहिँ के भनेदेखि धरानको पनि भइरहेछ। सबै ठाउँहरू मलाई चाहिँ जति जुन जिरो छ त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ निर्माण कार्य चाहिँ गरिरहेछौँ।
निजी क्षेत्रमाथिको आक्रमणलाई उनी देशमाथिकै आक्रमण ठान्छन्। भाटभटेनी देशकै एउटा पार्टनर हो, त्यसमाथि धावा बोल्ने, अतिक्रमण गर्ने र बर्बर बनाउने काम राम्रो होइन। सबै कुरालाई बिर्सिएर देशप्रतिको जिम्मेवारी मलाई थाहा छ, जिम्मेवार व्यवसायी पनि हुँ, उनी भन्छन्। समाजमा फैलिएका नकारात्मकता हटाउन चाहन्छन्। भाटभटेनी कहिले कसको त कहिले कसको भन्ने भाष्य केही मिडिया र सामाजिक सञ्जालले नै बनाएकोमा दुखी छन् उनी।
सोसियल मिडियाको अझै मिडिया भने सोसियल मिडियाको कारणले पनि यो घटना घटिरहेको। जस्तो चाहिँ मलाई चाहिँ के भनेदेखि पोखराको भाटभटेनी हामीले सञ्चालनमा ल्यायौँ, ल्याइसकेपछि के भनेदेखि चाहिँ केही समयपछि त्यहाँ के भनेदेखि ल यो पोखराको भाटभटेनी त बन्द गर्ने पऱ्यो, भगवान् कोइरालाले चाहिँ हस्पिटल चलाउने रे भनेर चाहिँ त्यो र्युमर आयो। अब त्यो मलाई कुनै त्यसमा तुकै छैन। त्यसपछि आएर कुरा के आयो भने ल चाहिँ माओवादीको पैसा चलायो, प्रचण्ड र चाहिँ वैद्य चाहिँ अलग भयो, त्यसको मलाई चाहिँ उनीहरूले चलायो र बिनबहादुर चाहिँ के भनेदेखि चाहिँ मलाई सुइसाइड गर्यो, ल सुइसाइड गर्यो भन्नेसम्म कुरा आयो। र चाहिँ के भनेदेखि यति हो, एयर एम्बुलेन्स ल्याएरै मलाई सिङ्गापुर गयो। ल हेर्नुहोस् है कस्तो किसिमको चाहिँ के भनेदेखि नचाहिँदो कुरा गर्छ, एकदम नचाहिँदो कुरा गर्छ। यसले यो चाहिँ मलाई चाहिँ के भनेदेखि तथ्यपरक कुरा हुँदैन।
सुन्दर देश र सज्जन समाजमा फैलिएका नकारात्मकता अन्त्य भएको हेर्न चाहन्छन् उनी। नवनिर्मित भवनको मूल गेटमै भदौ 24 गते जलेका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, भाटभटेनीका स्टोरको तस्बिर अगाडि उभिएर उनी भन्छन्, हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिल्यै नहोस्।